नमस्कार, म अर्जुन गेवाली। भदौ 23 र 24 को जेनजी मुभमेन्टपछि जुन निर्वाचन हुँदैछ, भइरहेको छ भनौँ, अब 5 बजे मैले यो भिडियो बनाउँदासम्मको अवस्थामा त्यो सम्पन्न हुँदैछ। यो निर्वाचनको 1 बजेसम्मको रेकर्ड हेर्दा जम्मा 16.88% मत खसेको छ र 1 बजेसम्मको रेकर्ड भनेको यो 6 घन्टाको हो र अबको 5 घन्टामा कति खस्छ र 50% भन्दा कम मत खस्यो भने अब यो निर्वाचन परिणाम के हुन्छ। जस्तो बङ्गलादेशमा भएको निर्वाचनमा 60% भन्दा बढी मत खस्यो, उत्साहजनक मत खस्यो जस्तो बङ्गलादेशमा, त्यसले गर्दा बङ्गलादेशको निर्वाचनले त्यो मान्यता पायो। जस्तो श्रीलङ्कामा पनि महेन्द्र राजापाक्सेलाई विस्थापित गरिसकेपछि निर्वाचन भयो, त्यहाँ पनि 60% भन्दा बढी मतदान भयो र त्यहाँ वामपन्थी पार्टीले अहिले श्रीलङ्काको नेतृत्व गरिराखेको छ भने अहिले बङ्गलादेशमा बिएनपीले नेतृत्व गरिराखेको, जो निर्वाचन भर्खरै सम्पन्न भयो, धेरै समय भएको छैन। अब बङ्गलादेश र नेपालको, बङ्गलादेश र श्रीलङ्काको भन्दा फरक अब यहाँ के देखियो भने यो 1 बजेसम्मको डाटा 16.88% मत मात्रै खसेको छ। अब 5 घन्टामा त्यति नै खस्दा 33% हुन्छ होइन, ल अझ बढी होला, तपाईँको 35 होला, 40 होला, तपाईँ भन्नुहोस्। भनेपछि यसले के देखायो भने यो निर्वाचनप्रति जनतामा उत्साह छैन र यो स्वस्फूर्त बहिष्कार हो। फेरि अनि यो के हो भन्दा स्वस्फूर्त बहिष्कार हो। जस्तो हामी र हाम्रो परिवारले पनि भोट हालेनौँ, किनभने यो निकास दिने हो भने यो जेलेन्स्की खडा गर्ने निर्वाचन हो, यसले मुलुकलाई निकास दिँदैन भन्ने कुरा थाहा छ। हुन त मैले 56 सालदेखि नै के भन्दा यो भोट चाहिँ हालेको छैन होइन। भनिसकेपछि जस्तो यस्तै निर्वाचन अब राजाको समयमा जो यो नगरपालिकाको निर्वाचन भएको थियो, पुरानो कुरा धेरैले चाहिँ बिर्सन्छन्, त्यसमा 25% भित्रको हाराहारीमा मत खसेको थियो। अब जस्तो वीरगञ्ज नगरपालिकामा त 72% नै मत खसेको थियो, त्यो एक दुईवटा नगरपालिकामा धेरै खसेको त भयो, तर त्यति बेला के थियो भन्दा काङ्ग्रेस र एमाले बहिष्कार गरेका थिए चुनाव, माओवादी हिंसामै थियो त्यो समयमा, शान्ति प्रक्रियामा माओवादी आएको थिएन। स्थानीय निकाय खाली भइसकेपछि पहिलो चरण त्यो समयमा नगरपालिकाको निर्वाचनबाट प्रारम्भ भएको थियो। जस्तो त्यो निर्वाचनले दलहरूले बहिष्कार गरे, पछि उनीहरू 7 दल र माओवादी 12 बुँदे सम्झौता मार्फत उनीहरू 62-63को कलर रेभोल्युसन इन्डो वेस्ट डिजाइनमा उनीहरूले चाहिँ चलाए। नेपालमा त्योको भाजनमा नेपालको राज संस्था पर्यो। अब त्यो निर्वाचनले मान्यता नपाएको, 50% भन्दा कम मतदान भयो भनेर मान्यता नपाएको निर्वाचन हो त्यो। भनेपछि यो निर्वाचनमा 50% भन्दा मत कम मतदाता भयो भने अब यसको भ्यालु चाहिँ के हुन्छ? प्रश्न चिन्ह खडा छ होइन, यो प्रश्न चिन्ह खडा छ। त्यसले बङ्गलादेशको भन्दा यो फरक देखियो। जस्तो बङ्गलादेशमा त उत्साहजनक मतदान भयो होइन, 60 लगभग बङ्गलादेशको त 70%को हाराहारीमै भोटिङ भयो, श्रीलङ्काको पनि त्यो भयो। अनि जस्तो श्रीलङ्का र बङ्गलादेशको पनि कलर रेभोल्युसन पछि गराइएको निर्वाचन थियो होइन। नेपालमा यो देखियो। जस्तो 1 बजेसम्मको हेर्दा उपत्यकाका 3टा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, जसमा 10 निर्वाचन क्षेत्र काठमाडौँ, भक्तपुरमा 2टा निर्वाचन क्षेत्र, ललितपुरमा 3टा छन्। यो गरेर टोटल 15 निर्वाचन क्षेत्रमा 527 मतदान स्थल छ, 11,85,374 मतदाता छ र जम्मा 1 बजेसम्म खसेको 3,28,021 खसेको छ। यो कति हुन्छ भन्दा 25.55% हुन्छ होइन। काठमाडौँ उपत्यकाको तपाईँको यो हेर्दाखेरि तपाईँले कोशीमा हेर्नुहुन्छ भने 14 जिल्ला छन्, त्यहाँ निर्वाचन क्षेत्र सङ्ख्या 28 छ, जम्मा मतदान स्थल 1907 छन् र मतदाताको सङ्ख्या 35,74,310 छ। त्यहाँ अहिले जम्मा जम्मी खसेको मत भनेको हैन कति छ भने 5,57,740 छ, 15.60 हैन, एकदम कम मत खसेको छ कोशीमा। भनेपछि पूर्वमा पनि उत्साह चाहिँ रहेन, बरु काठमाडौँमा अलिकति के भन्दा 25.55 खस्यो हैन। कोशीमा यो अवस्था देखियो भने मध्य प्रदेशमा 8 जिल्ला छन् जसमा 32 निर्वाचन क्षेत्र छ, 2160 मतदान स्थल छ, 36,36,414 मतदाता छ। त्यसमा जम्मा खसेको 3,80,533, 10.4 छ। मध्य प्रदेशको अझ निराशाजनक छ, जबकि सबैभन्दा धेरै निर्वाचन क्षेत्र मध्य प्रदेशमा 32 सिट छ। एकदम निराशाजनक मतदान खसेको छ भने बागमतीमा 10 जिल्ला छन् जसमा 18 निर्वाचन क्षेत्र भए हैन, त्यसमा 1288 मतदान स्थल छन्, 24,96,936 मतदाता सङ्ख्या छ। 1 बजेसम्म खसेको 4,29,835, टोटल 17.21 हैन। यो अलिकति काठमाडौँ उपत्यकाको नजिक पनि भएको, त्यसले गर्दा पनि अब अलिकति के भन्दा नजिक क्षेत्र भएको हुनाले मतदान चाहिँ गर्यो। भने यो एकदम निराशाजनक भोटिङ छ। अब गण्डकीको तपाईँले हेर्ने हो भने 11 जिल्ला छन्, 18 निर्वाचन क्षेत्र छन्, 1297 मतदान स्थल छ, 18,70,065 मतदाता छ, जम्मा 4,20,765 खसेको छ। गण्डकीमा अलिक खसेको छ, यो 22.50 है यो गण्डकीको। लुम्बिनीमा तपाईँले हेर्ने हो भने 12 जिल्ला छन्, त्यसमा 26 निर्वाचन क्षेत्र छन्, 1671 मतदान स्थल छ, टोटल मतदाता सङ्ख्या 33,86,680 छ र 1 बजेसम्म खसेको अब 5 लाख कति छ भने 5,44,068 छ, यो जम्मा 16.06% छ हैन। अब कर्णालीको तपाईँले हेर्ने हो भने 10वटा निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्र सङ्ख्या 12 छ, जम्मा मतदान स्थल 141 छ र जम्मा मतदाता सङ्ख्या टोटल मतदाता सङ्ख्या 10,37,250 छ। 1 बजेसम्म जम्मा खसेको 2,98,047, यो 20.23% हुन्छ। भने सुदूरपश्चिमको हेर्ने हो भने 9वटा निर्वाचन क्षेत्र छ, सुदूरपश्चिममा 9वटा जिल्ला छन्, निर्वाचन क्षेत्र 16 छ, 1176 मतदान स्थल छन् र जम्मा मतदाता 17,16,660 छ र अहिलेसम्म 1 बजेसम्म खसेको 3,44,479 छ, जम्मा 20.7% छ। र यो कुल जम्मा यो टोटल 77 जिल्ला, 165 निर्वाचन क्षेत्र हैन, 1967 मतदान केन्द्र हैन, जम्मा मतदाता हैन 1,89,36,089, 1 बजेसम्म खसेको मत 31,09,088, टोटल प्रतिशत 16.88। यो आम टोटल यो खसेको छ। भनेपछि अब 1 बजेसम्मको मैले यो भिडियो तपाईँको चाहिँ के भन्दा तयार गर्दासम्मको यसले मतदातामा उत्साह छैन र राजाले भन्नुभएको जस्तो सम्भवतः मैले यो राजाको आह्वानको प्रभाव यो निर्वाचनमा पर्यो स्वस्फूर्त रूपमा। त्यसैले मैले जहिले पनि तपाईँहरूलाई भनेको यो राप्रपा भनेको पश्चिमाहरूले होइन, विशेष त दरबार हत्याकाण्ड गराउने केन्द्रले राजाको एजेन्डा किल गर्नका निमित्त तयार गरेको समूह हो। र यो आम निर्वाचनमा जो फागुन 7 गते राजाले गरेको सम्बोधन थियो, त्यसैले मैले भनेको नि राजा भनेको सबैको हुन्छ क्या, त्यो गणतन्त्रवादीको पनि हो होइन। अब यहाँ के भन्दा तपाईँको एकीकरणको लिगेसीलाई विभाजित गरेर वेस्टर्नहरूले यो राजाको जनमत भनेको राप्रपा मात्रै हो भन्ने किसिमले चाहिँ देखाउनु खोज्छ। जस्तो म राजा रहोस् भन्ने मान्छे हो, मैले त 56 सालदेखि मतदान त गरेको छैन होइन। जस्तो मेरो छोराछोरी मेरो परिवार कसैले पनि भोट हालेको छैन होइन। भनेपछि यस्तो त ठुलो छ नि, यो त एकीकरणको लिगेसी हो। राजा भनेको त विभाजित गर्ने कुरा त होइन। राप्रपाले गरिराखेको के हो भन्दा त्यही हो होइन, राप्रपाले गरिराखेको त्यही हो। त्यसो भएको हुनाले जस्तो यहाँको मिडिया आदि इत्यादिले सबै देखाउँदा कसलाई भन्दा राप्रपालाई देखाउँछ। यो निर्वाचनको अब औचित्य के हो नै आफैमा होइन। अब निकास त यो निर्वाचन होइन नै, निर्वाचनदेखि निर्वाचनसम्म निकास होइन। त्यसमा पनि अब यहाँनिरको सङ्कट नेपालको बङ्गलादेश र श्रीलङ्काको भन्दा फरक के भयो भन्दाखेरि जस्तो बङ्गलादेशको 62-60देखि उनीहरूको 60% भन्दा माथि मतदान भयो, त्यसले त अन्तर्राष्ट्रिय मान्यता स्वाभाविक रूपमा पाउने भयो। जस्तो श्रीलङ्काको पनि उत्साहजनक मतदान भयो राजापक्ष विस्थापित भइसकेपछि, तर यहाँको त रहेन। बङ्गलादेश र श्रीलङ्काको भन्दा फरक यो रह्यो होइन। भनिसकेपछि अब यसले ल्याउने परिणाम र यो फेरि तपाईँको यो के भन्दा यो अहिलेको जो जनताको तहबाट बहिष्कार भयो यो स्वस्फूर्त बहिष्कार हो। यो कुनै त्यो साना दलहरूले गरेको जस्तो छन् नि यहाँ ऋषि कटेल अथवा अर्को तपाईँको यो आहुति होइन, अब जस्तो यो खालका यसले यो यस्तो उसले चाहिँ होइन होइन। यो जस्तो मोहन वैद्यहरूको अथवा सिपी गजुरेलहरूको त्यो एउटा समूह छ बहिष्कारमा, जस्तो सिपी मेनालीको पार्टीले पनि बहिष्कार गरेको छ यो होइन। त्यसमा अब पछिल्लो गएर भरत दाहालजीहरूको तृणमूल नेपाल पनि यो निर्वाचनबाट के भन्दा पहिला उसले त राजाको आह्वानपछि ऊ पहिलोपटक बाहिरिएको छ। सम्भवतः निर्वाचनमा भाग लिएकोमा पहिलोपटक बाहिरिने दल सानो या ठुलो त आफ्नो ठाउँमा छ, त्यो तृणमूल नेपाल भएको छ होइन। उसले पहिलो एजेन्डा चाहिँ त्यहाँनिर उसले चाहिँ पक्रेको छ। अब उनीहरूको प्रभावले फेरि यो होइन होइन, यो स्वस्फूर्त बहिष्कार हो होइन, जनताको तहबाट गरिएको यो निर्वाचनले निकास दिँदैन भनेर गरिएको यो स्वस्फूर्त बहिष्कार हो। तर राजाको समयको बहिष्कार भनेको के भन्दा दलले बहिष्कार गरेको, त्यो स्वस्फूर्त बहिष्कार थिएन, फरक त्यो। राजाको समयको निर्वाचन बहिष्कार भनेको काङ्ग्रेस एमाले जस्ता दलहरूले बहिष्कार गरे त्यति बेला, जो 46 सालपछिको जो संसदीय राजनीतिमा पक्ष र प्रतिपक्षको रूपमा पटक पटक सत्ता र प्रतिपक्षको रूपमा अभ्यास गरेका पार्टीहरूले चाहिँ मूल दुईटा पार्टीले चाहिँ बहिष्कार गरे। त्यसकारण 25% हाराहारी मत त्यति बेला खसेको थियो, तर वीरगन्जमा त 72% खसेको थियो। तर यो निर्वाचन भनेको तपाईँको के हो भन्दाखेरि यो स्वस्फूर्त बहिष्कार हो, विशेष त राजाको 7 गतेको होइन, राष्ट्रिय सहमति बिना यो निकास चाहिँ हुँदैन। निर्वाचनदेखि निर्वाचनसम्म मात्रै निकास होइन, यसले भूराजनीतिक सन्तुलन चाहिँ के भन्दा कायम गर्न सक्दैन। अनि त्यसले गर्दा सकेसम्म सहमति खोजौँ भन्ने उहाँको जो वक्तव्य हो, मलाई लाग्छ त्यो वक्तव्यको प्रभाव यो निर्वाचनमा परेको देखिन्छ होइन। र मैले यो तपाईँहरूलाई अघि यो डाटा 1 बजेसम्म खसेको मतदानको डाटा मैले तपाईँहरूलाई देशभरिको जो मैले भने करिब 16.5% अब यो डाटा हेर्दा मतदान 50% पुगेन हैन। अब त्यही पनि 5 बजेसम्मको डाटा त अब तपाईँ चाहिँ के भन्दाखेरि अब त्यसपछिको सिचुएसनमा के हुन सक्छ हैन, यो निर्वाचनको औचित्य कति हुन सक्छ हैन। अब यो निर्वाचनले देशलाई निकास दिँदैन भन्ने कुरामा त कसैको विमति नै थिएन हैन। सबै यो कुरामा चाहिँ के भन्दा लगभग विशेष त अत्यन्त झोले टाइपका, विशेष त जासुस प्रोफेसर, जासुस बुद्धिजीवी र फन्डिङ बुद्धिजीवी बाहेक स्वतन्त्र मान्छेहरूलाई, अलिकति राष्ट्रिय चिन्तन भएकाहरूलाई यो निर्वाचनले निकास दिँदैन भन्ने कुरामा विमति नै थिएन। तर त्यो हुँदाहुँदै पनि के थियो भने यदि निर्वाचनमा जस्तो अब बङ्गलादेशकै कुरा गर्नुहुन्छ भने बङ्गलादेशको निर्वाचनलाई जस्तो त्यहाँको त्यो अवामी लिग शेख हसिना वाजेदको उनले त्यसलाई उनको पार्टीले खारेज गरेको छ। त्यो षड्यन्त्रपूर्ण रूपमा गरिएको निर्वाचन हो, किनभने अवामी लिगलाई त त्यहाँ चुनाव लड्न पनि दिइएको छैन। अनि बङ्गलादेशमा त अवामी लिगलाई प्रतिबन्ध लगाएर बङ्गलादेशमा चुनाव गरिएको छ। तथापि भोटिङ त त्यहाँ के भन्दा 60% भन्दा बढी भयो, तथापि त्यहाँको हिजोको सत्तारूढ पार्टीले त्यसलाई स्वीकारेको छैन। श्रीलङ्काको त होइन, श्रीलङ्काको स्वीकारेको छ फेरि। अनि श्रीलङ्काको फरक के हो भन्दा श्रीलङ्काको राजापाक्सेको पार्टीले त्यो निर्वाचन अस्वीकार गरेको होइन, तर बङ्गलादेशको हिजोको सत्तारूढ एउटा प्रमुख पार्टीले अस्वीकार गरेको छ। बङ्गलादेशको सिचुएसन त्यो रह्यो होइन। जस्तो श्रीलङ्काको फरक रह्यो, कलर रेभोल्युसन पछिको श्रीलङ्काको सिचुएसन फरक रह्यो भने नेपालको सिचुएसन के रह्यो भन्दा नेपालको बहिष्कार स्वस्फूर्त रूपमा बहिष्कार रह्यो भनिसकेपछि जुन शक्तिले यो निर्वाचन गराएको थियो, मैले भने नि यो निर्वाचन गराउने शक्ति भनेको त दरबार हत्याकाण्ड गराउने शक्ति थियो र उसले यो निर्वाचन विशेष गरी विगतका इन्डो पश्चिमा मिसनबाट तयार गरिएका दलहरू जस्तो गणेशमान र कृष्णप्रसादको राजनीतिक समाप्ति गरेर उदय गराइएका गिरिजाप्रसाद शेरबहादुर देउवाहरू, मदन भण्डारीको हत्या गरेर उदय गराइएका केपी ओली माधव नेपालहरू होइन, जो यो प्रवृत्तिको विगतको र चर्च र सेनाभित्रको दरबार हत्याकाण्ड गराउने केन्द्रले चलायमान गरेको माओवादी सीमापार आतङ्कवाद जुन दलीय संरचनाबाट उनीहरू आएका थिए, जस्तो त्यो के थियो भन्दा हुन त त्यो निर्वाचनले निकास दिँदैन थियो त्यसले, तर त्यहाँ के थियो भन्दा उत्साहजनक चाहिँ तपाईँको चाहिँ मतदान थियो होइन। जस्तो पहिलोमा 66% पछि 72% सम्म चाहिँ के भन्दा मतदान चाहिँ खस्यो होइन। त्यो मैले यो फरकपनाको कुरा गरेको भनिसकेपछि अब यो निर्वाचन जो स्वस्फूर्त बहिष्कार छ यसले जनताको तहबाट यसलाई खारेज गरेको छ। अब मतदान त भयो, मैले भने नि मतदान त अब जति भए पनि भयो होइन। अब जो अपेक्षा थियो 23 र 24 को घटनापछि यो निर्वाचन गराएर अथवा महेन्द्र चौधरी या जेलेन्स्की स्थापित गर्ने अथवा एसपीपी सम्झौतादेखि लिएर बाँकी रहेका अमेरिकनसँगका अमेरिकी सैन्य बेस केन्द्रित एजेन्डाहरू पास गर्ने सम्भवतः यो अहिलेको निर्वाचनको परिणामले त्यो मार्गमा धक्का दिने देखिन्छ। किनभने उनीहरूले भन्ने गरेको, विशेष त पश्चिमाहरूले भन्ने गरेको, उनीहरूले के भन्दा बहुमतको शासन भन्ने गर्छन् होइन।
अल्पमतको प्रतिपक्ष बहुमतको शासन चाहिँ उनीहरूले भन्ने गर्छन्। स्वयं पश्चिमा व्याख्याकारहरूले गर्ने व्याख्या अनुसार पनि यो निर्वाचन अवैध हुन्छ। यसमा मैले यसो हेरेको छु, सबभन्दा तपाईँको छटपटाट पश्चिमाका मान्छेहरूलाई देखिन्छ। जस्तो मैले केही पात्रहरूको यो निर्वाचन जो स्वस्फूर्त बहिष्कारको हामीले आह्वान गऱ्यौँ आफ्नो तहबाट, तपाईँको जति प्रभाव छ त्यति हुने त हो नि, होइन? तपाईँको सामाजिक जीवनमा जति प्रभाव छ तपाईँको त्यति नै हुन्छ कि स्पेस। स्वस्फूर्त रूपमा किन मैले यो भने नि, यो बहिष्कार भनेको स्वस्फूर्त रूपमा जसको पश्चिमाका हार्डकोर मान्छेहरू, मैले नामै नलिउँ, जो वेस्टर्नका हार्डकोरहरू जस्तो यो निर्वाचनमा गए, वास्तवमा यो निर्वाचन काङ्ग्रेस एमाले बहिष्कार गर्नुपर्ने थियो, होइन? यो भदौ 23 र 24 गतेको मुभमेन्ट पछिको यो निर्वाचन वास्तवमा काङ्ग्रेस र एमाले बहिष्कार गर्नुपर्ने थियो र यो निर्वाचनमा भाग लिएर होइन काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व माओवादी सहितको त्यो समूहले पनि स्वाभाविक रूपमा आत्महत्या गरेको छ। अनि त्यसले जस्तो राजाको समयको निर्वाचन र यो समयको निर्वाचनको फरक के छ भन्दा राजाको समयको निर्वाचन दलको बहिष्कारले कम मतदान भएको थियो, यो निर्वाचनमा स्वस्फूर्त बहिष्कारले कम मतदान भयो। यसले नेपालमा दलीयताको, दलीय सिस्टमको अब औचित्य छैन भन्ने कुरा यो 1 बजेसम्मको निर्वाचनको डाटाले देखाउँछ। अब भनिसकेपछि 5 बजेसम्म यो 50% पुग्ने भन्ने त तपाईँको के भन्दा 2 गुणा बढी तपाईँको चाहिँ खसे पनि 16 3 48 50% होइन, कमसेकम 51 52 त्योभन्दा बढी जाने कुरा चाहिँ रहेन। डबल खसे पनि 50% चाहिँ नपुग्ने अवस्था देखियो। त्यसले निर्वाचनको औचित्यमाथि अब प्रश्न चिन्ह चाहिँ खडा रह्यो, होइन, खडा रह्यो। त्यसले यो करिब करिब राजाले भनेको राष्ट्रिय सहमतिको मार्ग बिना निकास दिँदैन भन्ने कुरालाई आम जनताले स्वस्फूर्त रूपमा यो साथ दिएको देखियो। त्यसैले राप्रपा भन्ने जो एउटा त्यो समूह छ होइन, विशेष त दरबार हत्याकाण्डदेखि यो 72को संविधान जारी गर्नका निमित्त भारतीय मूलका केन्याली नागरिक यस घैले ड्राफ्ट गरेको यो संविधान जारी गर्नका निमित्त दमननाथ ढुङ्गाना र पद्मरत्नको एनटिटिआईबाट यो संविधान जो 29 अरबको संविधान हो, त्यो 29 अरब मध्येको त्यो धर्मनिरपेक्ष संविधान जारी गर्न आएको त्यो क्रिस्चियनको डलरमा बिक्री भएर यो संविधानलाई आलोचनात्मक समर्थन भन्ने नाटक मञ्चन गरेर समर्थन गरेको तत्कालीन राप्रपा, नेपालको निरन्तरताको अहिलेको राप्रपा, जो यो राजाको नाममा एउटा छल कपट ढाँट बेइमान होइन, यो यसले जो नाटक मञ्चन गरेको थियो यसको औचित्य पनि यस निर्वाचनपछि सकिएको छ र यो स्वस्फूर्त रूपमा आम जनताले यो बहिष्कार गरेका छन्। किनभने त्यसले यो बङ्गलादेशको भन्दा फरक त्यो रूपमा रह्यो, श्रीलङ्काको भन्दा फरक त्यो रूपमा रह्यो, राजाको समयको निर्वाचनभन्दा यो निर्वाचनको फरकपना त्यो रूपमा रह्यो होइन। यो अहिलेको पार्टीहरूले बहिष्कार गरेको निर्वाचन होइन, तर राजाको समयको पार्टीले बहिष्कार गरेको निर्वाचन होइन। अब तपाईँको बङ्गलादेशको के भयो भन्दा शेख हसिना वाजेदको पार्टीलाई प्रतिबन्ध लगाउँदा लगाउँदै पनि मतदान भयो, त्यहाँ 60% भन्दा बढी मतदान भयो। अब मतदान उत्साहजनक हुँदाहुँदै पनि त्यसलाई अब अवामी लिगले त त्यो षड्यन्त्रपूर्ण भनेर त्यसलाई चाहिँ अस्वीकार गरेको छ। उसले आफ्नो एजेन्डा शेख हसिना वाजेदले राखिरहेको अवस्था छ। श्रीलङ्काको त्योभन्दा फरक फरक रह्यो। परिणामलाई महेन्द्र राजापक्षेको दलले पनि स्वीकार्यो र त्यहाँ मतदाताको उत्साहजनक सहभागिता रह्यो। तर नेपालको के भन्दा मतदाताहरूको उत्साहजनक सहभागिता रहेन। यसले यो निर्वाचनको औचित्य करिब करिब समाप्त भएको छ र यसलाई जनताको तहबाट खारेज गरिएको छ। किनभने मौन रूपमा जनताले विद्रोह गरेका छन्। विद्रोह भनेको तपाईँको के हुन्छ भने हतियार उठाउनु मात्र विद्रोह होइन, विद्रोह भनेको नारा जुलुस गर्नु मात्र विद्रोह होइन, होइन। विद्रोहका विविध स्वर हुन्छन्। त्यसले नेपालको वैदिक सनातन हिन्दू बौद्ध किराँत सभ्यता संस्कृतिबाट आएको यहाँको सचेत जनसमुदायले यसलाई मौन र शान्तिपूर्ण रूपमा यो निर्वाचनमा उपस्थिति नजनाएर उसले यो निर्वाचनको औचित्य छैन भन्ने कुरा प्रमाणित गरिदिएको छ। भनेपछि यो निर्वाचन अब यसपछि अब यो निर्वाचनपछि बन्ने सरकार अर्थात् सरकारका प्रतिनिधि होइन, तिनले गर्ने निर्णय होइन, त्यो जनअनुमोदित निर्णय चाहिँ हुँदैन। र सम्भवतः इतिहासमा नेपालमा जो निर्वाचन 2015 सालदेखि भयो, 2015 साल, 2048 साल, 2049 सालको स्थानीय निर्वाचन, 2051 सालको मध्यावधि निर्वाचन, 2054 सालको स्थानीय निर्वाचन, 56 सालको संसदीय निर्वाचन, दुईवटा संविधान सभा, स्थानीय निर्वाचन, त्यसपछिको दुईवटा निर्वाचन, यो समग्र निर्वाचनलाई हेर्दा राजाको समयको नगरपालिका निर्वाचन जो पार्टीहरू त्यो पार्टीबाट बहिष्कृत निर्वाचन हो। मैले यो 46 पछिको भनेको 46 भन्दा पहिला त दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था, त्यहाँ राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो, त्यहाँ दल मात्रै हुँदैन थियो, अरू त सबै कुरा निर्वाचित प्रतिनिधिहरू निर्वाचित भएरै आउँथे। अब घोषित रूपमा दल हुँदैन। जस्तो स्थानीय निकायमा पनि के भन्दाखेरि प्रधान पञ्चहरू निर्वाचित भएर आउँथे, वडा अध्यक्षहरू निर्वाचित भएर आउँथे, जिल्ला पञ्चायत सभापतिहरू निर्वाचितै भएर आउनु पर्थ्यो। राजाबाट मनोनित हुने 28 जना राष्ट्रिय पञ्चायत सदस्य बाहेक 112 स्थानमा पञ्चायतमा के थियो भन्दा 112 त्यति बेलाका अहिलेको संसदीय क्षेत्र जस्तो, अहिलेको 165 क्षेत्र जस्तै त्यति बेला 112 क्षेत्र थियो। 112मा प्रत्यक्ष निर्वाचन हुन्थ्यो भने 28 राजाबाट मनोनित हुन्थ्यो र 140 जनाको सदन हुन्थ्यो, त्यो राष्ट्रिय पञ्चायत हुन्थ्यो। अहिलेको सभामुख जस्तो त्यति बेला राष्ट्रिय पञ्चायत अध्यक्ष हुन्थे होइन। त्यसले निर्वाचन त्यति बेला पनि हुन्थ्यो, निर्वाचित भएर आउने प्रचलन थियो होइन। तर त्यो के भन्दा दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था अन्तर्गत, त्यसको मूल्य र मान्यता अन्तर्गत त्यति, किनभने त्यो उत्साहजनक मतदान नै हुन्थ्यो त्यो समयमा पनि। मैले भने तपाईँहरूलाई जस्तो पद्मरत्न तुलाधर 43 सालमा 96,000 मत ल्याएर जित्नु भएको थियो जनपक्षीय उम्मेदवारको तर्फबाट होइन। तपाईँ जस्तो पञ्चायत विरोधी नामका पनि तपाईँको के भन्दा त्यहाँ जितेर आएका थिए। जस्तो अर्घाखाँचीबाट डाक्टर रामबहादुर विशी अत्याधिक मतले जितेर आउनुभएको थियो। 43-44 सालको काशीनाथ गौतमको मृत्युपछि भएको राष्ट्रिय पञ्चायतको उपनिर्वाचनमा उहाँ अत्याधिक मतले जितेर आउनुभएको थियो। जस्तो जागृत प्रसाद भेटवालदेखि सोमनाथ प्यासीदेखि झापामा द्रोणप्रसाद आचार्यसम्मका व्यवस्था विरोधीहरू पनि त्यो निर्वाचनमा अत्याधिक मतसाथ उनीहरू चुनाव जितेर आएर सदनमा, त्यति बेलाको राष्ट्रिय पञ्चायत सदनमा उनीहरूले उपस्थिति जनाएर आफ्ना मतहरू उनीहरूले के भन्दा राख्थे होइन। त्यसले या भन्छन् नि पञ्चायती व्यवस्था तानाशाही, या तानाशाही भएको भए पद्मरत्न तुलाधर कसरी पुग्थे त्यहाँ होइन। त्यो सोमनाथ प्यासी, जागृत प्रसाद भेटवाल, द्रोणप्रसाद आचार्य, डाक्टर रामबहादुर विशीहरू होइन, यो यहाँको जार्गन खडा गरिदिएको हो क्या होइन। किन वेस्टर्न मोडालिटीको भए त प्रजातन्त्र भयो होइन, वेस्टर्न मोडालिटीको नभए त प्रजातन्त्र हुँदैन। यस्तो पनि कहीँ व्याख्या हुन्छ? डेमोक्रेसी भनेको आफ्नो मुलुकको माटो अनुसारको डेमोक्रेसी हुन्छ होइन। यहाँ के भन्दा तपाईँको झन् अमेरिकी मोडलको, युरोपियन मोडलको भए डेमोक्रेसी हुने, अन्यथा त्यो डेमोक्रेसी नहुने भन्ने हुन्छ। अब यो 50% भन्दा कम मत त यो डेमोक्रेसीको व्याख्या गर्नेहरूको लागि पनि मिलेन। जसले युरो अमेरिकन डेमोक्रेसीको व्याख्या गर्छन् होइन, जसले त्यो संसदीय व्यवस्थाको जसले बेलायती संसदीय व्यवस्थाको व्याख्या गर्छन् होइन। अब यहाँ संसदीय व्यवस्थाको उदाहरण दिँदा प्राय बेलायतको दिने गर्छन् होइन, अमेरिकाको भन्दा पनि। बेलायती संसदीय व्यवस्थाका पक्षधरहरू अर्थात् अमेरिकी युरोपेली जो इन्टरनेसनल सोसलिस्ट होइन, इन्टरनेसनल सोसलिस्ट जो इन्टरनेसनल सोसलिस्टमा त नेपालको बीपी कोइराला र शेरबहादुर देउवा त त्यसको उपाध्यक्ष नै भएको होइन। इन्टरनेसनल सोसलिस्ट मोडालिटीको डेमोक्रेसी, त्यसमा पनि 50% भन्दा बढी मतदान त हुनुपर्छ। भनिसकेपछि यो निर्वाचनको औचित्य जनताको तहबाट आफैमा निस्तेज भएको छ र जनताले आफैमा यो निर्वाचन खारेज गरेका छन्। त्यसले यो 1 बजेसम्मको डाटा हो यो। अब 1 बजेदेखि 5 बजेसम्म 5 घन्टा मैले यो भिडियो सम्प्रेषण गर्दाखेरि त्यो डाटा पनि के भन्दा आइसकेको हुन्छ। त्यसले के देखिन्छ भने करिब करिब अब 1 बजेसम्मको परिणाम डाटाले निर्वाचनको औचित्य सकिएको छ होइन। निर्वाचनको औचित्य सकिएको छ कि मतदानको तपाईँको के हुन्छ भने मतदान पूर्व सन्ध्यामा बढी खस्छ होइन। मान्छे के भन्दा बुढा बुढी आदि इत्यादि तपाईँको चाहिँ के भन्दा चाहिँ उनीहरू पूर्व सन्ध्यामा नै गएर त्यसपछि अब जब मध्यान्तरतिर हुँदाखेरि मतदान स्थल सबै शान्तिपूर्ण हुन्छन् भन्ने कुरा त हुँदैन। मतदान स्थलमा त झडपहरू हुन सुरु गर्छन्। जस्तो मलाई याद छ, म तपाईँहरूलाई देखाउँछु, 46 सालपछिको निर्वाचनको कुरा म गर्दैछु तपाईँको। जस्तो मेरो गाउँ अर्घाखाँचीको पाली, अहिलेको त पाणिनी गाउँपालिका 8 मा पर्छ। त्यहाँ निर्वाचन निष्पक्ष भएको 46 पछि कहिले पनि भएन, किन त्यहाँ एमालेको बाहुल्यता थियो होइन। जस्तो प्रारम्भमा जो भोट हाल्न जान्थे त्यो 11 बजेसम्म जनरल मत हुन्थ्यो, त्यसपछि उनीहरूले बुथ क्याप्चर गर्थे। 48 सालको संसदीय निर्वाचनमा पनि त्यसै गरी बुथ क्याप्चर गरियो, 49 सालको स्थानीय निर्वाचनमा पनि त्यसरी नै बुथ क्याप्चर गरियो, 51को मध्यावधि निर्वाचनमा पनि त्यसरी नै बुथ क्याप्चर गरियो, 54को स्थानीय निर्वाचन पनि त्यसरी नै बुथ क्याप्चर गरियो, 56को संसदीय निर्वाचनमा पनि त्यसरी नै बुथ क्याप्चर गरियो। यसरी एमाले सबै निर्वाचनमा बुथ क्याप्चर गरेर त्यहाँ मतदाताले मत हाल्नु त परेन, बुथ क्याप्चर गरिसकेपछि त्यसपछि त्यहाँ एउटा बसेर चाहिँ के भन्दा भोट हाल्ने होइन। त्यो किन मैले प्रत्यक्ष देखेको, मैले प्रत्यक्ष भोगेको। सायद त्यो मेरो गाउँमा निष्पक्ष निर्वाचन भनेको यो संविधान सभापछि भयो होला, किन संविधान सभापछि माओवादी पनि आउँदाखेरि त्यो एमालेको मात्रै वर्चस्व रहेन त्यहाँ होइन, अर्को शक्ति पनि आउँदाखेरि अलिकति त्यहाँ के भन्दा भोट चाहिँ निष्पक्ष भनेको त्यो समयमा रहेको होला। त्यति बेला कङ्ग्रेसहरूले त्यहाँ भोटै हाल्न पाउँदैन थियो, लखेटिन्थ्यो। 11 बजेपछि सबै त्यो बुथमा बसेका एजेन्टहरू पनि सबै चाहिँ लखेटेर तपाईँको के भन्दा उनीहरूले बुथ क्याप्चर गरेर म प्रत्यक्ष भोगेको छु मैले होइन। त्यसले हुन त यो संसदीय निर्वाचन भनेको लेनिनले भने जस्तो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो होइन, निर्वाचनदेखि निर्वाचन निकास होइन। नयाँ पुस्ताले के बुझ्न जरुरी छ, जस्तो 48मा पनि निर्वाचन भयो, बहुमतको थियो, त्यसले राष्ट्रघाती टनकपुर सन्धि गर्यो। 51मा मध्यावधि भयो, त्यसले हङ पार्लियामेन्ट भन्यो नेपालमा, काङ्ग्रेस एमाले र राप्रपाको। त्यसले 53 सालमा राष्ट्रघाती महाकाली सन्धि गर्यो, महाकाली प्याकेजको नाममा होइन। त्यो राष्ट्रघाती महाकाली सन्धि गर्ने अहिलेका कमल थापा, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा राप्रपाभित्र त्यो राष्ट्रघाती महाकाली सन्धि गर्ने पात्र हुन्। र त्यति बेला परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी थिए।
र जलस्रोत मन्त्री पशुपति शमशेर राणा थिए, उनले त सूर्य पश्चिमबाट उदाउँछ भन्थे, जसको छोरी दरबार हत्याकाण्डमा प्रयोग गरियो। त्यसैले मैले यो राप्रपा भन्ने तत्त्वको विषयमा तपाईँहरूलाई चाहिँ यो भन्दैछु। यो त्यो त्यस्तो देशद्रोही र राष्ट्रघाती तत्त्व हो यो, होइन? यो त्यस्तो राजा वीरेन्द्रका हत्याराहरूको समूह हो यो। यो त्यो राजाको एजेन्डा ब्लक गर्नका निमित्त उभिएको होइन। जस्तै यो राजाले फागुन 7 को आह्वान गरेपछि पनि यो बाहिर निस्केनन्। किन निस्केन भन्दा यसको नसो त दरबार हत्याकाण्ड सिआइएसँग छ, आइडियोसँग छ, जियोनिस्टसँग जोडिएको छ, होइन? त्यसकारण यो बाहिर निस्केन। भनेपछि यो राजाको रहेछ त। राजाको भएको भए त 7 गतेको फागुन 7 को राजाको वक्तव्यपछि त यो बाहिर निस्कन्थ्यो नि। यो त राजाको त थिएन नि, त्यो एजेन्डा कब्जा गर्ने तपाईँको चाहिँ यो उभ्याइएको एउटा समूह थियो। यो त्यो देशद्रोही समूह हो, होइन? यो भन्नुहोस् न, आफ्नै छोरीलाई एउटा वेश्यावृत्तिमा लगाएर युवराज दिपेन्द्रको प्रेमिका गराएर दरबार हत्याकाण्डसम्म गराउन त्यो मिसनमा लाग्ने पात्र यो पार्टीभित्र छन् र उनको काखमा यो पार्टीको अध्यक्ष छ भनेपछि यो पार्टी के हो, होइन? यसको त लामो तपाईँले व्याख्या गर्नै पर्दैन। र यो जति पनि यो समूहभित्र छन्, यो राप्रपा भन्ने समूहभित्र, यसभित्र एक क्लासका क्रिमिनल अन्तर्राष्ट्रिय गुप्तचरहरू छन्, एक क्लासका क्रिमिनल अन्तर्राष्ट्रिय गुप्तचरहरू, होइन? यो यति खतरनाक तत्त्व हो यो, है। र यसको कनेक्सन के छ भन्दा यसको कनेक्सन त्यो सेनाको स्पेसल अमेरिकन टास्क फोर्स र यो मोसाद, सिआइए रसँग यो जोइन्ट कनेक्सन भएको यो एक क्लास हो, होइन? एक क्लास राणाहरूको, जस्तो पशुपति शमशेर राणा के जसको छोरी जसले वेश्यावृत्ति गराएर दरबार हत्याकाण्डमा प्रयोग गरे, उनी एक क्लास राणा चन्द्र शमशेर खलकका। जस्तो धवल शमशेर राणा उनी एक क्लास राणा हो, होइन? उनी सायद देव शमशेर खलकका हुन्। जस्तो यो आर्जु राणाहरू भनेको त सिक्लास राणा हुन्। यो तपाईँको यो चन्द्र शमशेरको समयमा एबिसी उनीहरूले चाहिँ विभाजन गरे, विवाह गरेर ल्याएका ए अनि भगाएर ल्याएका बी र नोकर्नीपट्टि जन्मेका सी। जस्तो कङ्ग्रेस भनेको सी क्लास राणा हो, जस्तो महावीर शमशेर, सुवर्ण शमशेर, होइन? जस्तो यो अहिलेको आर्जु राणाहरू, यिनीहरू भनेको सी क्लास राणाहरू, यिनीहरू ए क्लास राणा। यो यति यति डरलाग्दो संरचना हो कि राणाको कनेक्सन के हो भन्दा ब्रिटिस र अहिलेको जियोनिस्ट वेस्टर्न यो कनेक्टेड हो। अनि त्यसैले त जस्तो दरबार हत्याकाण्ड उनीहरूलाई सहज किन भयो भन्दा दरबारभित्र पनि राणा एक क्लास, सेनामा पनि राणा, ठ्याक्क त्यो जियोनिस्ट संरचनाले ठ्याक्कै चाहिँ के भन्दा कब्जा गर्यो त्यहाँनिर हो नि त, होइन? त्यसले म यहाँनिर आएको किन भन्दा यो बढी थियो नि मान्छेलाई चाहिँ के भन्दा राजा, फेरि यहाँको मिडिया त त्यही छ, राप्रपा भनेकै राजा, राजा भनेकै राप्रपा गराइदिएको हुन्छ, होइन? मिडिया त त्यसरी ल्याउँछ नि त। यहाँ त के भन्दा एजेन्डाविहीन मान्छेलाई मिडियाले ल्याउने नै हो। यहाँ कहिले पनि केशरजङ रायमाझीलाई राजावादी भन्छन्, तर त्यो सिआइएको एजेन्ट भएको हुनाले ऋषिकेश शाहलाई त भन्दैन नि। ऋषिकेश शाह 19 सालको संविधानमा पनि जारी छन्, राजाबाट उनी चाहिँ के भन्दा राजदूत भएर पनि गएका छन्। नेपालमा सिआइएको मुख्यालय मानवाधिकार सङ्गठन भनेर स्थापना गर्ने त्यही हो। जस्तै यो अहिलेका मानवाधिकारवादी भनेको जम्मै त्यहीँबाट उत्पादन, ऊ कहिले पनि राजावादी हुँदैन। त किन हुँदैन भन्दा सिआइएको एजेन्ट भएको हुनाले है, वेस्टर्न चेकअप गर्न गएको हुनाले रायमाझीलाई यहाँ राजावादी भनेर चाहिँ के भन्दा प्रहार गर्छ। यहाँको मिडिया त यो नै हो। 18 सालमा रायमाझी वेस्टर्न चेकअप गर्न राजासँग जाँदा राजावादी हुने, होइन? इन्दिरा गान्धीले लात हानेपछि बिपी फर्कँदा यहाँ चाहिँ राष्ट्रवादी हुने, राजासँग घाँटी जोडिन्छ भन्दा राष्ट्रवादी हुने, यहाँको व्याख्या चाहिँ यस्तो गरिदिन्छन्। जस्तो त्यो राप्रपाले बिपी भनेर किन बोक्छ भन्दा सिआइएको कनेक्सन हो यो हो। र यो निर्वाचनले र जनताले जो स्वस्फूर्त बहिष्कार गरेर राजाको राष्ट्रिय सहमतिको आह्वानलाई उनीहरूले मौन रूपमा समर्थन गरे र विशेष त जेलेन्स्की निर्माण गर्न र यसलाई पश्चिमी बेस क्याम्प निर्माण गर्ने, अमेरिकी बेस क्याम्प बनाउने, जो यो निर्वाचनका पछाडि दरबार हत्याकाण्ड गराउने तत्त्व छ, त्यो स्पेसल अमेरिका टास्क फोर्स छ, त्यसको योजनालाई यो निर्वाचनको प्रारम्भिक जो मत खसेको छ यसले चाहिँ के भन्दा खारेज गरेको छ। त्यसले यसलाई हेर्दा हामीले यो जोडो कोणबाट हेर्नुपर्छ। धन्यवाद।